ओइ, तँलाई आज एउटा क्वेसन सोध्छु ल। एउटा आज तँलाई यस्तो क्वेसन सोध्छु कि होइन, त्यसको एन्सर चाहिँ कसैले दिन सक्दैन क्या, तैँले नै दिन सक्दैनस् र तैँले मात्र होइन कसैले दिन सक्दैन क्या, कसैले दिन सक्दैन। र त्यस्तो क्वेसन सोध्छु आज तँलाई म। एन्सर कसरी भन्दो रहेछस्, के भन्दो रहेछ, एन्सर आउँदो रहेछ कि रहन्छ? ल ल ल भाइ हुन्छ डन। जस्तो सुकै क्वेसन सोध्दा, जस्तो सुकै क्या तेरो दाइलाई, जस्तो क्वेसन सोध्यो नि फर फर भनिदिन्छु क्या तेरो दाइले, एन्सर सर भनिदिन्छु। त क्वेसन सोध्न पहिला जस्तो क्या जस्तो कसैले होइन मैले दिन्छु क्या त्यो एन्सर त तँलाई पक्न। ल सोध त, ल हुन्छ हुन्छ होइन हुन्छ, ल सोध त। ल ठिक छ, त्यसो भए ल भन त, एउटा मान्छे एउटा छोरो कसरी जन्मिन्छ, कसरी चाहिँ धरतीमा आउँछ एउटा मान्छे, एउटा छोरो जे भयो नि कसरी आउँछ ल भन त। त्यति जाब एन्सर नि तँलाई थाहा छैन। त कति वर्ष भइस् भन् त भाइ, त्यति जाब एन्सर थाहा छैन। मान्छे कसरी आउँछ अरे, एउटा छोरो कसरी जन्मिन्छ अरे? थुक्क जन्मिन्छ नि आमा बाउले जन्माउनुहुन्छ नि, आमा र बा मिलेर जन्माउनुहुन्छ एउटा छोराको सन्तानको लाई जन्म दिनुहुन्छ। इजीको एन्सर, यति जाब इजी क्वेसन सोध्छ, ठ्याक कति नै गाह्रो होला भनेको दिन सक्दैन अरे। जाब यति इजी एन्सर, आमाले जन्माउनुहुन्छ नि, आमा र बाउ मिलेर सो एउटा सन्तान जन्माउनुहुन्छ, इजी एन्सर। मिलेको मिलेन ल भन् त। अह मिलेन। ल मिल्न त मिल्यो रे, ल सपोज मिल्यो रे होइन, ल छोरालाई चाहिँ आमा बाउले पाए रे होइन, आमाले पाउनु भयो अरे ल एउटा छोरालाई त ल अनि त्यो आमालाई, त्यो छोरा पाउने आमालाई चाहिँ कसले जन्मायो ल भन् त। ठुक्क कस्तो साइको कुरा रहेछ, पागल हो कि के त यार, कस्तो के सोच्छ यसलाई, बेला बेलामा कस्तो कस्तो दिमाग आउँछ क्या, कसैले नसोच्ने खालको यस्तो हावादारी साइको पागल जस्तो क्वेसन सोध्छ जहिले, कसैले नसोच्ने जस्तो, कसैले नसोच्ने खालको क्वेसन सोध्छ क्या जहिले पनि। यो चाहिँ थेट के सोधे होला साइको क्वेसन, पागल थेट। अब कोही बेला छोराले कसलाई जन्माउँछ, कोही बेला आमालाई कसले जन्माउँछ भन्छ। ल साइको कुरा त थेट। ल पक म त सब एन्सर भनिदिन्छु, जे जे सोध्छस् त्यति भनिदिन्छु। ल छोराले होइन, छोरालाई आमाले पाउँछ ल होइन, ल आमालाई कसले पाउँछ भने चाहिँ होइन, आमालाई उसको बाउले पाउँछ, त्यो बाउलाई तैँले हजुरबाउ पर्छ, त नाति होस् त्यसको। ल ल ल ल तैँले जानेछस् खुबै। ल म सोध्छु त एन्सर दिँदै जान त ल होइन। ल म नाति रे, अब म सपोज ल मानु म जन्मेँ रे, मलाई आमा बाउले पाउनु भयो अरे होइन। अब मलाई पाउने आमा बाउलाई चाहिँ कसले जन्मायो भने उहाँको बुवाले बाउले जन्माउनु भयो अरे होइन, उहाँ चाहिँ मेरो हजुरबा पर्छ अरे होइन। ल त्यो ल मेरो सपोज मेरै मानौँ न, ल मेरो हजुरबाउलाई चाहिँ कसले जन्माएको ल भन् त। थुक्क साइको भयो कि यो मान्छे त। कोही बेला के भन्छ कि ल म सर भनिदिन्छु होइन, तैँले के सोधिस् भन्दाखेरि ल त तेरै सपोज लिउँ है त, तेरै सपोज होइन, ल तँलाई कसले जन्मायो? तेरो आमाले जन्माए। तेरो आमालाई कसले जन्मायो? तेरो बाउले जन्मायो, नाकि तेरो हजुरबाउ पर्छ होइन। ल तेरो हजुरबालाई कसले जन्मायो भन्दाखेरि चाहिँ तेरो जिजी हजुरबाउ, हजुरबाउकोले नि हजुरबाउले पाए। ल त्यही त हो नि एन्सर। अँ ल ल ल ल भनेपछि मलाई मेरो मम्मीले पाउनु भयो, मम्मीले हजुरबाउले पाउनु भयो, हजुरबाउलाई उहाँको हजुरबाउले पाउनु भयो, जिजुबाउ हो कि को उहाँको हजुरबाउले पाउनु भयो। ल उहाँको हजुरबाउलाई चाहिँ, उहाँको बाउलाई, हजुरबाउ होइन उहाँको बाउलाई चाहिँ कसले जन्मायो ल भन् त। ए भगवान्, तँ नि साइको भइस्, मलाई नि साइको बनाइसकिस्। के उहाँको हजुरबाउलाई चाहिँ कसले पायो नि, उहाँको बुवालाई चाहिँ कसले पायो भन्न। यस तैँले क्वेसन सोधे अझ हावा छ सोधे पनि तीमाथि यो अहिले भनेको पागल जस्तो छ। ल तँलाई म फर्र भनिदिन्छु है त। ल तँलाई तेरो मम्मीले पायो, मम्मीलाई तेरो हजुरबाउले पायो, तेरो हजुरबाउलाई उहाँको बाउले पायो, उहाँको बाउलाई उहाँको अर्को बाउले पाउनु भयो, अनि उहाँको अर्को बाउलाई उहाँको अर्को बाउले पाउनु भयो, अब उहाँको अर्को बाउलाई उहाँको अर्को बाउले पाउनु भयो होइन। त्यसो गर्दा गर्दै उहाँको अर्को बाउलाई चाहिँ उहाँले अर्को बाउले होइन पाउनुभयो, जो चाहिँ तैँले देख्थेनस्, तैँले त आफ्नो हजुरबाउ देखिस् होला। ल हजुरबाउ पछिको बाउ देखिस् होला, त्यतिसम्म देखिस् होला, तर त्यस्तो त्यस्तो हुँदै आउँछ क्या, त्यस्तो त्यस्तो तेरो हजुरबाउको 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 तेरो हजुरबाउको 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 नि हजारवटा हजुरबाउको, लाखवटा हजुरबाउको, करोडौँको हजुरबाउको, करोडौँ करोड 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 निल निल पिल हिल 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 पिल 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 हजुरबाउको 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 करोडौँको हजुरबाउको हजुरबाउ करोडौँ हजुरबाउ पछाडिको फेरि करोडौँको हजुरबाउको पछाडिको फेरि करोडौँ हजुरबाउको फेरि फेरि करोडौँ बाउको हजुरबाउको फेरि पछाडि हजुरबाउको हजुरबाउको हजुरबाउ साइको भइसक्यो म अझै हजुरबाउको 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 पछिको हजुरबाउको हजुरबाउको तेरो धेरै करोडौँ निल पिल करोड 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 लाख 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 करोड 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 निल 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 पिल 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 एलोन मस्कको भन्दा बेसी पैसा होइन, एलोन मस्कको भन्दा धेरै पैसा सम्पत्तिको भन्दा बेसीको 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 बेसी करोडौँ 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 हजुरबाउ पछाडिको हजुरबाउको हजुरबाउको हजुरबाउले पाउँदै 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 जिजुबाउ हजुरबाउ हजुरबाउले तेरो बाउ तेरो बाउले तँ जन्मिस्। अब तैँले अर्को छोरो पाउँछ, छोरोले अर्को छोरो पाउँछ, छोरो अर्को छोरो पाउँछ, तँ नि हजुर तँ नि मामा हुन्छस्, मामा तँ नि बाउ हुन्छस्, बाउ हुन्छस्, मामा नै हुन्छस् होइन। मामा चाहिँ कसरी हुन्छस् भन्दाखेरि चाहिँ तेरो अहिले दिदीबहिनीको उयो भान्जा भान्जी मतलब त्यसरी पर्छस्। अनि तेरो भान्जा भान्जीले दिदीबहिनीको छोरछोरीले तँलाई मामा पर्छ, अनि तैँले भान्जा भान्जी भन्छस् होइन। तर यहाँ बाउको कुरा आएको छ, त्यसैले तेरो तँ पनि अनि बाउ बन्छस्, बाउ बन्छस्। त्यसपछि फेरि अरू तेरो छोरछोरीले छोरछोरी जन्माउँछन्, तँ हजुरबाउ हुन्छस्, हजुरबाउ भएपछि फेरि जिजुबाउ हुन्छस्। तेरो छोरछोरीको छोरछोरीको छोरछोरी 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 छोरछोरीको छोरछोरीले छोरछोरी जन्मोस्, त्यति बेलासम्म त बाँच्दैनस्। तर अनि त्यसरी त अनि तेरो छोरो पनि होइन, तेरो छोरोको छोरो तेरो छोरो पनि हजुरबाउ हजुरबाउ हजुरबाउको नि हजुरबाउ हुन्छ। र तेरो छोरोको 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 छोरो पनि हजुरबाउको हजुरबाउको हजुरबाउ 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 हजुरबाउको हजुरबाउ हजुरबाउको हजुरबाउ हजुरबाउ हुन्छ होइन। त्यसरी त्यसरी चल्दै चल्दै पिँढी त्यस्तै त्यस्तै त्यसरी चल्छ क्या। त्यसरी 360 घुमे त्यसरी घुम्ने हो के, बुझिस्? साइको बनाएर आएर ल बुझिस् नि। यसरी चल्दै चल्दै आउँछ। अनि त यसरी भनेपछि त कुन बाउको के कसको कुन चाहिँ हजुरबाउको कुन हो के हो थाहा छैन, तर तेरो हजुरबाउ त्यसपछि तेरो बाउ तेरो बाउले तँलाई जन्मायो, तँ अब तैँले छोरछोरी जन्मस्, त्यसरी चल्दै चल्दै जान्छ। तर तेरो पछाडिको पछाडिको हजुरबाउको हजुरबाउ निल पिल हिल करोडौँ करोडौँ पछाडिको हजुरबाउले जन्म जन्म दिँदै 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 तेरो हजुरबाउ बाउलाई जन्म दिँदै त जन्मिस्। यसरी हुन्छ क्या, बुझिस् केटो? म कहाँ छु? म को? म को? म कहाँ छु? मेरो नाम के हो? म के हो? त्यस्तो होइन, त्यस्तो नि हुन्छ। ल तेरो र त्यत्रो हजुरबाउकोले र हजुरबाउको हजुरबाउको हजुरबाउले जन्म दिँदै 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 ल मेरो हजुरबाउ, अनि हजुरबाउले मेरो बाउलाई, बाउले मलाई जन्म दिए, ल म भएँ, ल म भएँ रे, म यसरी जन्मेँ रे होइन। र त्यो अगाडि त्यो जन्म दिने बाउलाई चाहिँ कसले जन्मायो त्यसो भए? ल भन त, ल कसलाई कसरी जन्म्यो त्यो, कसरी मान्छे भयो त्यो, त्यसलाई चाहिँ कसले जन्मायो? र फर्स्ट मान्छे, यो संसारकै फर्स्ट मान्छे र संसारकै त्यो फर्स्ट व्यक्तिलाई चाहिँ होइन कसले जन्मायो ल भन्न त? कसरी जन्म्यो त त्यो, कसरी उत्पन्न भयो, कसरी आयो त्यो मान्छे? कसैले नजन्माइकन जन्माउनुको लागि त एउटा केटी एउटा केटा चाहिन्छ होइन। तर यहाँ सबसे यो सृष्टि हुने बित्तिकै यो संसारको उत्पन्न हुने बित्तिकै होइन चाहिँ को थियो मान्छे क्या, कसरी मान्छे आयो क्या, मान्छे चाहिँ कसरी भयो क्या, ल त्यो भन्न त मलाई, ल त्यो answer give me my answer, मलाई त्यो एन्सर भन् ल ल ल सक्छस् सक्छस्? उफ, ओ my God, म त थाकेँ यार, अब म सकेँ। थेट, कस्तो अलि लोजिकल क्वेसन सोध्नु नि यार, साइको बनाउने क्वेसन सोधिरहेको छ अघिदेखि। थेट, ल पक्मा यसको नि एन्सर भनिदिन्छु होइन। यो कहाँबाट आएको, फर्स्ट सुरुवात कहाँबाट आएको भन्ने नै हुँदैन क्या, भन्ने त हुन्छ तर यो आफ्नो अब त्यही भएर यो बुझ्नको लागि चाहिँ रिलिजन दिएको छ क्या, धर्म। त के धर्म हो? हिन्दू धर्म होइन? म के धर्म हो? हिन्दू धर्म। अब अरू के हुन्छ, कोही क्रिस्चियन हुन्छ, कोही के हुन्छ, कोही हुन्छ। त्यो धर्म अनुसारको चाहिँ विश्वास गर्छन् मान्छेले र विश्वास अनुसारको चाहिँ फरक फरक ढङ्गले चाहिँ होइन, फरक फरक तरिकाले चाहिँ मान्छे उत्पन्न, फर्स्ट मान्छे चाहिँ कसरी उत्पन्न भयो भन्दाखेरि चाहिँ होइन, यो चाहिँ धर्म अनुसारको बेग्लै बेग्लै तरिकाले भइन्छ क्या, यो चाहिँ बेग्लै बेग्लै छ क्या। ल अब होइन, अब धर्म अनुसार कतिवटा धर्म छ अब होइन, हिन्दू, बुद्धिज्म, इस्लाम होइन, कुरान होइन, अनि क्रिस्चियन होइन, अनि बुद्धिज्म होइन, अनि साइन्सको हिसाबले होइन, यो सब हिसाबले चाहिँ होइन, यो सब क्यालकुलेसन गरेर चाहिँ बेग्ला बेग्लै मान्छेले चाहिँ बेग्ला बेग्लै ट्रस्ट, बेग्ला बेग्लै विश्वास हुन्छ क्या। कोहीले भन्छ मान्छे फर्स्ट मान्छे यसरी जन्म्यो भन्छ, कसैले अर्कै तरिकाले भन्छ, त्यो एक्ज्याक्ट मिनिङ चाहिँ के हो भनेर सबैले विश्वास गरेको चाहिँ छैन क्या ब्रो, बुझिस् नि। मतलब अब हिन्दूको अनुसारले अर्कै छ, अनि बुद्धिज्म अनुसार अर्कै छ, कुरानको बेग्लै छ, क्रिस्चियनको बेग्लै छ। यही अनुसारले चाहिँ मान्छे, त्यही भएर त सबै मान्छे एउटै मान्छे यसरी फर्स्ट मान्छे यसरी आएको भनेर थाहा हुने भएको भए त होइन, थाहा हुने भएको भए त होइन, सब मान्छेहरू एउटै धर्म फलो गरिहाल्थे। किन कोही जेससलाई मान्छन् होइन, कोही ब्रह्मालाई मान्छन् होइन, बेग्लै बेग्लै मान्छन् त होइन। धर्म अनुसार किन यत्रो धेरै धर्म, एउटा धर्म भइहाल्थ्यो नि। अब सब जेसस हो, ईश्वर भगवान् छन् भनेर सबले विश्वास, एउटा ईश्वर मात्रै छन् भनेर, जेसस मात्रै छन् भनेर ट्रस्ट गरेको भए त सबैले क्रिस्चियन मानिहाल्थ्यो नि। किन यो सब होइन सेपरेट भएको छ, किन यो सबै डिस्ट्रिब्युट गरे हो त, सब किन होइन बाँडिएको हो त? कोही कोही हिन्दू मान्छन्, कोही क्रिस्चियन मान्छन्, कोही के मान्छन्, तर धेरै जस्तो सङ्ख्या अहिले धेरै जस्तो चाहिँ होइन क्रिस्चियन मान्छन् क्या, त्यस्तो हो। अब तँलाई अब कसरी चाहिँ बुझाउँ भन्न ल। ए ए ए भनेपछि त्यस्तो, ल ल ल ल, तैँले भनेको नि सही हो होइन, सबले एउटै मान्दैनन्, बेग्लै बेग्लै मान्छन्, बेग्लै बेग्लै आफ्नो विश्वास छ सबैको होइन, कसैले के मान्छन्, कसैले के मान्छन् होइन। ल ल ल, कसरी के त्यसो एक्सप्लेन गर्न, अलि बुझ्ने गरी भन्न ल ल। अझै कोही सोध्न बाँकी छ नि। ल हिन्दूको के हुन्छ, कसरी विश्वास गर्छन्, इस्लामको कसरी होइन, क्रिस्चियनको कसरी, ल भन्न त, अझै एक्सप्लेन गर्न। उफ, है त है, तैँले त मलाई साइको बनाइसकेस्। ल सुन पख होइन, यस्तो हो क्या खासमा होइन। अब त हिन्दूको चाहिँ अब आफ्नो विश्वास हुन्छ कि ब्रो। अब हिन्दूले होइन, हिन्दू धर्मले के मान्छ, ब्रह्मा मान्छ, त्यो अनुसार चाहिँ एकर्डिङ टु हिन्दुइज्म होइन, के हुन्छ भन्दाखेरि हिन्दूहरूले चाहिँ उयोलाई मान्नुहुन्छ, ब्रह्माले चाहिँ यो संसार युनिभर्सको चाहिँ होइन एक्सपान्ड गरेको हो, बनाइएको हो होइन, उत्पन्न गरिएको हो, सिर्जना गरिएको हो होइन, त्यस्तो भन्छ क्या, ब्रह्माले गर्नु भएको यो सब सृष्टि भन्नुहुन्छ क्या। ल फेरि होइन, ल हिन्दूले त्यही आस्थामा त्यही विश्वासमा बस्नु भएको छ सबै हिन्दू जनजातिहरू, सबै मान्छेहरू होइन, सब मान्छेहरू चाहिँ हिन्दूको त्यसरी बसिरहेछन्, त्यसरी विश्वास ब्रह्मालाई विश्वास गरेर बस्नु भएको छ, अनि पूजाहरू गर्ने आराधना गर्ने गर्नुभएको छ। र फेरि इस्लाम कुरानहरूको चाहिँ होइन अल्लाहलाई विश्वास गर्ने होइन, अल्लाह हो सब, अल्लाहले सबै सृष्टि जीव जन्तुहरूको मान्छेको सबैको होइन विस्तार गरेको, सबैलाई चाहिँ होइन जीवन दिएको भनिएको छ होइन। अनि तिनीहरूले चाहिँ अनि इस्लामहरूले कुरानहरूले चाहिँ त्यही अनुसारले मान्छन्। र फेरि अर्को जातको मान्छे, अर्को धर्मको मान्छे जस्तै बुद्धिज्मले चाहिँ कुनै गड सर छैन, कुनै धर्म कुनै होइन केहीले गरेर यो सृष्टि भएको होइन भनेर होइन भन्छन्। गडहरूले यानि कि उयो ले भन्छन् क्या होइन, केले भन्छन् भन्दाखेरि केमा विश्वास राख्दैनन् क्या, यो युनिभर्स चाहिँ होइन बनेको यहाँ उयो गडले चाहिँ बनाएको चाहिँ होइन भन्छन् क्या। उसको चाहिँ उहाँको हिन्दू बुद्धिज्मको चाहिँ फेरि बेग्लै छ, मान्न त गौतम बुद्ध मान्छन् होइन, छुट्टै हुन्छ होइन, लामाहरू ह्यान त्यान, तर भगवान् सगवान् केही मान्दैन क्या, गड छन् केही यो संसारमा छ भन्ने नै विश्वास गर्दैनन् क्या, नो ट्रस्ट, विश्वास छैन क्या होइन, यसरी बुझिन्छ होइन। र अनि त्यही अनुसारले चाहिँ कसको हुन्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अनि क्रिस्चियनहरूको फेरि अनि बेग्लै हुन्छ। अब धेरै प्रुफहरू भेटाएर के के गरेर होला होइन, तर सबैको प्रुफ चाहिँ फेरि अत्याधिक छ, सबैको चाहिँ धेरै छ होइन, धेरै छ। तर क्रिस्चियनहरू चाहिँ अहिलेको प्रोभाब्ली भन्दा नि अब छ टन्नै अहिले चाहिँ क्रिस्चियन धर्म मान्ने धेरै छन्। र के हुन्छ भन्दाखेरि चाहिँ क्रिस्चियनहरूले चाहिँ कसरी विश्वास गरेको छन् भन्दाखेरि चाहिँ जेसस उहाँको गडले भगवान्ले चाहिँ यो सबै सृष्टि गरेको, जन्म दिएको हो, यो संसार मान्छे बनाएको हो। आदम र उयो भन्ने मान्छे हुन्छन्, त्यो दुईजना केटा र केटी दुईजनालाई जीवन दिएको, त्यहीँबाट चाहिँ होइन मान्छेहरू जन्मिँदै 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 तेरो बाउको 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 हजुरबाउको बाउ अनि तँ जन्मेको भनेर यसरी नै भनिन्छ होइन। अनि यो सबको यो गरेको, यो जन्माएको, सृष्टिको उत्पन्न, यो युनिभर्स बनाएको, यो संसार बनेको चाहिँ क्रिस्चियनको हिसाबले चाहिँ होइन, क्रिस्चियनको अनुसार चाहिँ होइन गडले जेससले गर्नुभएको हो होइन, त्यस्तो मानिन्छ होइन। जेससमा चाहिँ अनि धेरै जस्तो मान्छे अहिले इन्भल्भ इन्गेज पनि छन् होइन। तर कसरी बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ अब आफ्नो धर्मअनुसारले आफ्नो ट्रस्ट गरिरहेकी छन्। अनि जेससले गरिएको हो, यो सृष्टि गरिएको हो भनेर पत्याएर मान्छेहरू बसिरहेछन्। अनि जेससले चाहिँ अरू धर्म एउटा बेग्लै चाहिँ के भनेको छ भन्दाखेरि छ भने चाहिँ होइन, के भनेको छ रे भन्दाखेरि जेसस अरू धर्मले चाहिँ सिधै तैँले राम्रो राम्रो काम गरिस् भने त नर्क होइन स्वर्ग आउँछस्, मै लिएर जान्छु भनेको छ अरे। जेससले अरू धर्ममा चाहिँ म सिधै स्वर्ग बोलाउँछु आइज राम्रो काम गरिस् भने भनेर भनेको छैन अरे, त्यो एउटा फरक छ अरे भन्छन् होइन। अनि जेससहरू चाहिँ त्यसरी, अनि त्यसरी भगवान्हरू सबै सृष्टि बनाएको सब जेससबाट रे होइन, गडले बनाउनु भएको रे जेसस क्रिस्चियनको अनुसारले चाहिँ होइन। अनि फेरि अहिले त प्राविधिक अब चाहिँ एजुकेसन सबको शिक्षा आएको छ होइन, सबको आफ्नो फ्रिडमले बोल्ने गर्ने होइन, आफ्नो माइन्ड होइन, माइन्डको हुन्छ होइन, आफ्नो तरिका हुन्छ आफ्नो होइन, हुन्छ नि त। त्यही अनुसारले चाहिँ होइन कसको हिसाबले भन्दाखेरि चाहिँ साइन्सको हिसाबले चाहिँ होइन, यो टेक्नोलोजीको हिसाबले चाहिँ, साइन्टिस्टको हिसाबले चाहिँ अहिले साइन्स यो प्रविधि यो मोडर्न एजको स्टोन एजदेखि लिएर अहिले मोडर्न एज होइन, प्लेन उड्नेदेखि गाडी उड्नेसम्मको एज, यो एजमा मोडर्न पिरियडमा चाहिँ होइन साइन्सको हिसाबले चाहिँ होइन के भनेको छ भने बिग ब्याङ थ्योरीले चाहिँ यो होइन यो एक्सपान्ड भएर चाहिँ यो संसारको होइन, यो संसार चाहिँ बनेको, यो संसारको चाहिँ विस्तार भएको, सृष्टि भएको होइन, यो संसार बनेको भनेको छ। एउटा तातो होइन सानो एउटा पोइन्ट, लाल पोइन्ट, एउटा सानो पोइन्टले चाहिँ होइन सानो एउटा तिल जस्तो सानो एउटा पोइन्ट, लाल पोइन्ट, एउटा सानो पोइन्ट चाहिँ होइन बिग ब्याङ ब्लास्ट भएर होइन एक्सपोर्ट भएर चाहिँ होइन एक्सपान्ड भएर चाहिँ होइन फैलिएर यो युनिभर्सको चाहिँ सृष्टि भएको, उत्पन्न भएको एउटा बिग ब्याङ थ्योरी अनुसारको चाहिँ होइन त्यो अनुसारले चाहिँ हेर्छन् मान्छेले, चल्छन् साइन्टिस्ट। साइन्सको हिसाबले चाहिँ बिग ब्याङ थ्योरीबाट यो सृष्टि यो संसार आएको हो भन्छ क्या। यसरी बुझ्न सकिन्छ क्या। अब तैँले कति कुरा बुझिस् कि बुझिनस् होइन, कति बुझिस् के बुझिस् होइन, आफ्नो धर्मअनुसारले यो यस्तो हुने हो क्या। ल अब कहिले अब क्वेसन सोध्नु, अब अझै यत्रो यो यति भनिसकेपछि मलाई लाग्दैन कि तँसँग अझै मसँग सोध्ने क्वेसन छ। अझै कसरी बन्यो, के हो त त्यसो भए, कसरी बन्यो, मान्छे कसरी जन्मे, के हो, कसले बनायो, फर्स्ट भगवान्को हो, हिन्दूको हो कि धेरै जस्तो कसलाई मान्छन्, हिन्दू हो कि क्रिस्चियन हो कि होइन इस्लाम हो कि, कसलाई चाहिँ धेरै प्रुफ भेटेको छ, कसलाई धेरै विश्वास गर्ने को, यो सब मध्येमा एउटा चाहियो मलाई, ठेट एउटा एन्सर चाहियो, एउटा मात्रै। यसले क्रिस्चियन हुनु पर्यो कि उयो बुद्धिज्म हुनु पर्यो, एउटा मात्रै भगवान् हुनु पर्यो, यहाँ उहाँले चाहिँ यो सब बनाएको भनेर एउटा ठेट एन्सर, एउटा प्रुफ चाहियो भनेर भन्छ जस्तो तैँले लाग्दैन, तँसँग क्वेसन छैन जस्तो छ अब होइन, त्यही लाग्छ मलाई चाहिँ। किनभने यत्रो सबै भनिसकेपछि अब चाहिँ होइन त्यही अनुसारले त आफ्नो धर्म मान बस होइन। अझै क्वेसन सोध्नु छ जस्तो लाग्दैन, त्यही नै छ भने सोध ल, भनिदिन्छु। ल ल ल ल ल मैले सब बुझेँ होइन, बुझ्न त होइन, अझै मसँग क्युरियस होइन भएको चाहिँ म अझै मेरो चाहिँ क्वेसनहरू चाहिँ छन् क्या, अझै इनफ क्वेसन होइन, अझै टन्नै क्वेसनहरू चाहिँ छन् क्या। अझै मलाई चाहिँ क्युरियोसिटी झन् बढ्यो होइन, मलाई झन् बुझ्न मलाई होइन, अझै झन् क्वेसन चाहिँ जति एन्सर सकिस् त्यति मेरो क्वेसन बढ्दैछन् क्या। अब भन्न त ल ल भन्न त, त्यसो भए होइन, यो आफआफ्नो जात अनुसार आफआफ्नो धर्म अनुसारको त्यस्तो हो भने होइन, हो भने ल, हो भने ल हो रे होइन। त्यसो भए हिन्दूको ल ब्रह्माले उत्पन्न गर्नुभएको रे होइन। त्यसो भए क्वेसन मेरो यो के हो भन्दाखेरि ब्रह्मालाई चाहिँ कसले जन्म दियो कि ब्रह्मा चाहिँ कसरी आउनुभयो त ल संसारमा होइन। अनि अर्को क्रिस्चियनको जेससले सब सृष्टि गर्नुभएको संसारको भने होइन। ल भन त, जेसस चाहिँ कहाँबाट आउनुभयो फर्स्टमा संसारमा? यो संसार कसरी बन्यो र जेसस कसरी कहाँबाट आउनुभयो? साइको बनाउने क्वेसन भनिस् होला, तर यो बुझ्न जरुरी छ क्या सबैले होइन। अझै यो ठेट सुरुको नि सुरुमा पुग्न जरुरी छ क्या होइन। साइको त साइको भइसक्यो, मै त झन् साइको भइसक्यो होला यस्तो क्वेसन सोद्धा, झन् यो सोद्धा त्यही पनि भन् ल। अनि होइन कुरानहरूको इस्लामहरूको चाहिँ होइन अल्लाह कहाँबाट आउनुभयो, अल्लाहको उत्पन्न कसरी भयो होइन, हिन्दूको ब्रह्मा कसरी? ल यो सब चाहिँ फर्स्टमा जुन जुन धर्मको फर्स्टमा तैँले धर्मअनुसारको बेग्लै बेग्लै भगवान् हुन्छ, उहाँले चाहिँ सृष्टि गर्नुभएको यो संसारको उत्पन्न गराउनु भएको सबै ल्याउनु भएको मान्छे जीवजन्तु भन्ने छैन। ल त्यो फर्स्टमा गराउने मान्छे चाहिँ कसरी आउनुभयो ल भन्न त, यो भन्न त। भगवान्, साइको भइसक्यो म त ठ्याक अति। अब त म साइको हुन्छु भन्दा एन्सर त I have no answer दाइ, मलाई बक्स दिनु, मलाई माफ गरिदिनु, तपाईँ त्यही जित्नुभयो, तपाईँ हो ठुलो संसारको सबैभन्दा ठुलो, तपाईँले मलाई अब पागल सबै बनाइसक्नुभयो, अब मेरो दिमाग घुमाएर साइको पागल बनाउन मात्रै बाँकी छ। अब यो चाहिँ मलाई नबनाउनु होला, मलाई धेरै कामहरू धेरै सक्सेसहरू पाउनु छ जिन्दगीबाट, अनि मात्रै मर्नु बाँकी छ, प्लिज। अब कसरी भन्नु क्या यो चाहिँ, अब कसरी मैले भने त त्योभन्दा अगाडि के थियो के, अब उहाँ आउनुभयो जसरी भयो नि आउनुभयो होइन, ठ्याक्कै एउटा आउनुभयो यो सृष्टि यो संसार बनाउन मान्छेहरू बनाउन आउनुभयो, अनि त्यही अनुसारले चल्यो। अब एउटा मात्रै आउनुभयो, अब को आयो के आयो कतिजना आउनुभयो थाहा छैन क्या, एकजना मात्रै नै आउनु भएन क्या। अब आफ्नो धर्म अनुसार चाहिँ बेग्ला बेग्लै भगवान् आउनुभयो क्या, क्रिस्चियनमा जेसस आउनुभयो, अर्कोमा अर्को आउनुभयो, त्यसरी हो क्या। अब होइन क्रिस्चियनमा अब जेसस धेरै जस्तो चाहिँ जेससलाई पनि ट्रस्ट गर्छन् होइन। अब भगवान्हरू सबै बनाएको हो, अनि त्यहाँबाट मान्छेहरू नि सबै बनाएको हुन् जेससले, र जेससले चाहिँ सिधै अब तैँले राम्रो काम गरिस् भने स्वर्गमा बोलाउँछु भनेर चाहिँ ठेट ट्रस्ट दिलाएका छन् मान्छेले। त्यही भएर धेरै जस्तो मान्छे चाहिँ विश्वास नै गरिरहेको छन् क्या अरू धर्म हेरी, त्यो पनि हो क्या। अब त्यो त्यहाँसम्म चाहिँ कुरा बुझ, त्यहाँभन्दा अगाडि उता नै गइस् पछाडि पछाडि गइस् भने त म साइको हुन्छु होइन, त्यहाँबाट चाहिँ म एन्सर दिन सक्दिनँ तँलाई। उफ, ल ल ल, तँ नि थाकिस् म नि थाकेँ, तँ नि साइको भइसक्यो म झन् साइको भइसक्यो। तर मान्छे भएर जन्मेपछि होइन आफूले एन्सर त पाउनु पऱ्यो नि क्वेसनको, हो यो कुरा हो नि त, कसरी भयो भने बुझ्ने त आफ्नो अधिकार राइट हो नि त। अनि ल तैँले भनेको सही होस् होइन, आफ्नो धर्ममा नि यस्तो यस्तो भयो, योभन्दा अगाडि धेरै नजाउँ भनेर। तर होइन ल कुनै ल त्यस्तो अनुसारले तैँले भनेकोले मैले एउटा कुरो बुझेँ क्या, तैँले भने अनुसार त होइन कुनै पनि धर्म नमानेको राम्रो क्या, एउटा परम्परागत एउटा बाउबाजेले मानेको भन्ने यस्तो धर्म हो भन्दा हो, कुन धर्म भन्दा हिन्दू, कुन धर्म क्रिस्चियन भन्ने भनेर मान्दा मात्रै हुन्छ क्या। यो त अरू कुनै तरिकाले यो नमानेको राम्रो किन भन्न। अब वाइ एउटा चन्द्र कसरी क्वेसन मार्क then किनभने होइन, सुन्न ल तैँले भने होइन हिन्दूको ब्रह्माले उयो उत्पन्न गरेको, जेससहरू तैँले अझ जेससको त ठेट धेरैले मान्छन् जेसस, क्रिस्चियनहरूलाई त झन् सिधै राम्रो काम गरेपछि सिधै स्वर्गमा बोलाइन्छ, त्यस्तो शक्ति छ होइन अरू धर्म भनिस् होइन। You are रङ क्या ब्रदर होइन। ल कुनै पनि धर्म होइन, सबै धर्मको आफ्नो नियम छ, आफ्नो अनुसारले चाहिँ यस्तो यस्तो गरिएको छ भनेको छ होइन। त्यसो हो भने त होइन हामीले कुनै धर्म पनि नमानेको राम्रो, किनभने कुन चाहिँ मान्छे चाहिँ होइन मरिसकेपछि चाहिँ हिन्दू धर्मको कुन चाहिँ मान्छे मरिसकेपछि चाहिँ मैले ब्रह्मा देखेँ है, ब्रह्माले संसार गर्नु निर्माण गर्नुभएको रहेछ, संसारलाई चाहिँ होइन सृष्टि गर्नुभएको रहेछ भनेर कसले कसले भनेको छ कि? मरिसकेपछि कसैले भनेको छैन, भगवानै आएर भनेको छैन। यो सबै मान्छेको इमेजिनेसनहरू अनि मान्छेले गरेको, जन्मेपछि मान्छेहरूले आफै आफै परम्परा बनाउने आफ्नै तरिकाले गरेको छन्, तर मरेको मान्छेले कसैले भनेको छैन नि। ल क्रिस्चियनको ल त्यस्तो भनेर ल मरेपछि स्वर्ग बोलाउँछु सिधै, राम्रो काम गर ह्यान त्यान। ल कुन चाहिँ जेससले तँलाई रियलमा आएर म जेसस हो, मैले संसार यस्तो गरेको भनेको छ? छैन नि। मरेपछि कुनै क्रिस्चियनहरू होइन, कुनै क्रिस्चियनहरू, क्रिस्चियन धर्म मान्ने क्रिस्चियनहरू मरिसकेपछि होइन आएर कुनै मान्छे आएर क्रिस्चियन थिएँ म, जेसस, म मरेपछि यस्तो यस्तो भयो मलाई र यो संसार निर्माण गर्ने हो, संसारको सृष्टि गर्ने चाहिँ मान्छे चाहिँ जेसस हुनुहुँदो रहेछ, जेससले गरे हो रहेछ भनेर को चाहिँ आएको छ के, को मान्छे आएको छ क्या? कुनै धर्मको पनि होइन, मान्छेले चाहिँ होइन आफ्नै इमेजिनेसन गरेर पढेर लेखेर धेरै जस्तो ए ह्यान त्यान त्यान गरेर होइन मान्छे एकअर्कासँग कुरा गरेर आफ्नो विश्वास आफ्नो ट्रस्ट गरेर होइन, कोहीले के ट्रस्ट गर्छ कोहीले के ट्रस्ट गर्छ, त्यही अनुसार चाहिँ होइन त्यही अन्तर्गत त्यसरी गरेर चाहिँ मान्छेहरूले विश्वास गरेका हो क्या। आफ्नो धर्म आफैले, आफ्नो धर्म आफैले बनाएको हो क्या, यो कसैले बनाएको होइन, कसै आफ्नो धर्म आफै बनाएको हो, परम्परागत बनेको हो पहिला होइन, तर आफै आफ्नै छुट्टिएर यसरी बनेको हो क्या। किनभने कुनै पनि धर्मको भगवान् आएर चाहिँ थेट प्रुफ मै छु ल म हो भनेर कोही मान्छे मरेपछि यो भगवान् रहेछ भने पनि छैन, कुनै भगवान् आएर म छु म चाहिँ हो भनेको पनि छैनन्। त्यही भएर होइन तैँले भनिस् धेरै जस्तो मान्छे विश्वास गर्छन् होइन, क्रिस्चियनिटीलाई विश्वास गर्छन्, किनभने ईश्वर आउँछन्, ईश्वरले सिधै स्वर्ग पठाउँछु भनेको छन्, राम्रो काम गर्नुपर्छ भनेको छ, धेरै प्रुफ भेटेको छ। धेरै साइन्टिस्टहरूले पनि बाइबल पढेर चाहिँ होइन बाइबल अनुसारले चाहिँ धेरै अब धेरै कुराहरू चाहिँ गरिन्छ नि त होइन। यो एक वर्ष पछाडि चाहिँ यस्तो हुन्छ संसारमा भनेको हुन्छ बाइबलमा, त्यही कुरा चाहिँ पछि हुन्छ, यो साँच्चीकै हुन्छ। अनि धेरै साइन्टिस्टहरूले चाहिँ बाइबलमा पनि विश्वास गरेर क्रिस्चियनतिर गएका छन् होइन, पत्याएको छन्, त्यो चाहिँ हो। तर त्यसको मतलब यो होइन कि सबै मान्छे क्रिस्चियन मान्नुपर्छ, किनभने हिन्दूको, इस्लामको, हिन्दुजमको, हरेक रिलिजनको होइन विश्वास र प्रुफ छ क्या, सबैको प्रुफ छ। हामी मान्छे यति मतलबी भएको छौँ कि होइन, हामीले जुन कुरा हामीलाई मनपर्छ, जुन कुरा हामी गर्न चाहन्छौँ त्यही कुरा मात्रै गर्छौँ, अरू हेर्दैनौँ क्या। किनभने होइन हामीले हिन्दू मानेछ भने हामी हिन्दूको मात्रै हेर्छौँ, अरूको आयो भने अलिअलि हेर्छौँ, यहाँ विश्वास गर्दैनौँ होइन। अनि क्रिस्चियनले पनि त्यस्तै गर्छ क्या होइन, अनि एक अर्काले हेप्ने, क्रिस्चियनले हिन्दूले, हिन्दूले क्रिस्चियन, तर होइन क्या होइन, होइन क्या, साइको हुने क्वेसन हो क्या यो, तर साइको हुने क्वेसन हो क्या संसारमा होइन। अब संसारमा मान्छेहरू कसरी जन्मे, के जन्मे, को हो, के हो, के हो, कसैलाई केही पनि थाहा छैन क्या, आफ्नो अनुसारले चलिरहेको छन् क्या मान्छे। अब होइन कोही मान्छेले के अप्नाएका छन्, कोही मान्छेले केमा विश्वास गरेका छन्, कोही मान्छेले केमा विश्वास गरेको छन्, त्यो आफ्नो स्वतन्त्र रूपमा गरेका छन् क्या। तर होइन कुनै भगवान् आएर म छु नि भनेको छैनन्। र मैले अघि भनिनँ होइन, अब हरेक धर्ममा प्रुफ छ होइन, तर आफूलाई जे गर्न मन लाग्छ, जुन धर्म लिन मन लाग्छ त्यहीको बारेमा धेरै ट्रस्ट हुन्छ आफूलाई, त्यति मात्रै फरक हो क्या। क्रिस्चियनलाई अब क्रिस्चियनको धेरै ट्रस्ट हुन्छ, विश्वास हुन्छ, क्रिस्चियनकै बारेमा दिनरात हेर्छन्, त्यसरी अरू धर्मलाई तिनीहरूले विश्वास गर्दैनन्। तर फेरि अरू हिन्दू धर्मले फेरि आफ्नो मात्रै प्रुफहरू देखेपछि होइन, प्रुफहरू सबै तरिकाले हेरिसकेपछि 360 हेरेपछि त्यसले क्रिस्चियनमा जस्तो सच भए नि त्यसले विश्वास गर्दैन क्या, आफ्नै धर्म चाहिँ होइन त्यसले चाहिँ विश्वास गर्छ क्या होइन। त्यो अनुसार चाहिँ होइन हामीले होइन कुनै क्रिस्चियनले होइन हिन्दू अरू अरू धर्मलाई प्रुफहरू खोज्यो खोज्यो भेट्यो होइन, त्यस्तो गर्यो भने होइन त्यो क्रिस्चियन हुन अब मनबाट चाहेको छ भने त्यो क्रिस्चियनै बस्छ, तर मनबाट चाहेको छैन भने त्यो क्रिस्चियनले हिन्दूको बारेमा प्रुफहरू भेटायो, प्रुफहरू खोज्यो र हेऱ्यो भने त्यसले हिन्दू नै विश्वास गर्न थाल्छ क्या। जुन धर्म पनि प्रुफ धेरै धेरै छ होइन, आफूले कुन मान्ने भन्ने मात्रै हो क्या होइन, अब जसले जुन नै मान्न सक्छ होइन। त्यसैले म चाहिँ मान्दिनँ कि यो के हो अहिलेसम्म होइन। ल जे क्रिस्चियनले सबैभन्दा ठुलो क्रिस्चियनले जेससले हो सबै उत्पन्न गरेको रे। ल अनि साइन्सको हिसाब, साइन्स अझ बिचमा छिर्यो अहिले मा यो संसारको सृष्टि हुने कुरा भइरहेको छ यहाँ, कसरी भयो भनेर कसले गर्यो भन्ने कुरा भइरहेछ यहाँ।
अगाडिको आदिम समयदेखिको चाहिँ स्टोन एजदेखिको कुरा भइरहेको छ। अनि भर्खर जन्मेको मान्छे साइन्टिस्ट हुँदैमा, अलिअलि पढ्दैमा, तिनीहरूले त पढाएको, मान्छेले बनाएको, खोजेको, के के गरेको, यहाँ चलिरहेको परम्परा, सोसियलिजम यस अनुसारको बुक बनाएका, पढेर लेखेर दिमाग लाएर अलिक क्रिएटिभनेस देखाएर त उयो भएको नि, साइन्टिस्ट भएको नि। अनि अहिलेका कहिलेदेखि चलिआएको के हो कुरा कसैलाई थाहा छैन। अनि अहिले आएर अलिअलि कुराहरू हुँदैमा होइन, अलिअलि कुरा पत्ता लगाउँदैन, प्रुफ भेटाउँदैमा होइन, केही छैन यो संसारमा कुनै रिलिजन होइन, त्यो जस्ट यस्तो बिग ब्याङ थ्योरी सानो पोइन्टबाट एक्सप्लोर भएर युनिभर्स चाहिँ उत्पन्न भएको हो, ह्यान त्यान ब्ला ब्ला साइन्टिस्टहरूले त्यसो भन्छन्। ती साइन्टिस्टहरू भर्खरका मान्छे हुन्, भर्खर पत्ता लगाउँदैछन्, पत्ता लगायो भन्दैमा तिनीहरूको थेर त्यही हो भन्ने नि हुँदैन नि त। त्यही भएर साइन्स पनि होइन, म केही मान्दिनँ क्या, म साइन्स मान्दिनँ, कुनै गड छन् कि छैन नि, सब मान्छे अलमल परेको छन्, कसैले केही विश्वासै गरेको छैनन् क्या होइन, केही विश्वासै गरेको छैनन्। अनि केही विश्वासै गरेको छैनन् मान्छेले, तै नै विश्वास गरिरहेको छन् कि सबले आफ्नो धर्म यस्तै सोचेर सब पागल भएर होस् बरु आफ्नो परम्परागत बाबुबाजेले अपनाएको मानौँ, धर्म मानौँ भने कसैले क्रिस्चियन, कसैले हिन्दू, कसैले बुद्धिज्म, कसैले इस्लाम, कसैले कुरान मानिरहेको छन् कि यस्तो हो क्या खासमा। अनि सबसे अगाडिको मान्छेहरू अब बुद्धिज्मको उयो के अरे हिन्दुज्मको ब्रह्माहरू चाहिँ कसरी उत्पन्न भए, त्यो सुरु सुरु चाहिँ कसरी भयो, ल त्यो अझै त्यो भन्न, मलाई अझै एन्सर चाहियो, अझै मैले केही बुझेको छैन, झन् म ब्ल्याङ्क, जति बुझेँ त्यति म केही नबुझे जस्तो भइरहेको छु क्या अब। उफ हो, म त दिमाग रन न न न न भयो, म त साइको भइसकेँ। हे प्रभु, तिमी हो सबसे ठुलो यो संसारको, तिम्रो जस्तो क्वेसन आजसम्म यो संसारमा कसैले सोधेको थिएन, सोधे पनि तिम्रो खालको चाहिँ सोधेको थिएनन्। तिमीले मलाई साइको नि साइको बनायो। अब मलाई I have no answer, मसँग यसको केही पनि एन्सर छैन। मेरो दिमाग साइको, म नि पागल हुन लागिसक्यो। अगाडिको अगाडिको सोच्दा सोच्दा मेरो हजुरबाको हजुरबाउले हजुरबापा, हजुरबाउले बाउ पाए, बाउले म पायो, मैले अब छोरछोरी पाउँछु होइन। अनि यस्तो हुँदै हुँदै अगाडि सबसे अगाडि चाहिँ कसले कसलाई जन्मायो, कसले कसलाई जन्मायो, अनि यो आफ्नो धर्मअनुसारको हामीले मान्छौँ, तर कसले के भन्छ, कसले के भन्छ, यो सब कुरा यसले यसले गर्यो भन्छ, यसले जेससले हो भन्छ, यसले होइन भन्छ, ब्रह्माले हो, के साइको सब आफ्नो धर्म परम्परागत अनुसार हामीले जुन मानिरहेको छौँ त्यही होला र मान्छौँ हामी। त्यो अगाडिको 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 सोच्यो भने यो संसार कसरी आयो, आउन त आयो भगवान्ले, जेससले, कुरानको हिसाबले होइन, अल्लाहले ल आयो अरे, तिनीहरू पनि कसरी आयो, कसरी यो संसार चाहिँ उत्पन्न भयो, किन भयो, के कारणले, वाइ भन्ने सोच्यो भने म रन न न न पागल जस्तो हुन्छु। त्यसैले I have no answer होइन। म के मात्रै भन्न सक्छु भन्दाखेरि होइन, र कसै केहीको प्रुफ छैन, सबैको आफ्नो प्रुफ छ होइन। त्यही अनुसारले मान्छेले परम्परागत चाहिँ ट्रेडिसनल कस्टम अनुसारले चाहिँ होइन रिलिजनहरू मानेको छन्, आफ्नो धर्म रमाइलो गरेर बसेको छ। कसैलाई बुझ्नु छैन अगाडिको कुरा होइन, बुझ्न खोजिरहेछन् होइन, कति आफ्नो प्रुफ पाइरहेछ, साइन्सले आफ्नै हिसाबले होइन, क्रिस्चियनले आफ्नै हिसाबले प्रुफ पाइरहेछ, सबले त्यही अनुसारले कोहीले के मान्छन्, कोहीले के मान्छन्। तर संसार कसरी उत्पन्न भयो, कसले मात्र एकजना मात्रै कसले सुरुवात गरेको, क्रिस्चियन सत्य हो कि हिन्दू सत्य हो कि हिन्दुज्म बुद्धिज्म हो कि होइन, कि कुरान हो कि होइन इस्लाम, कुन चाहिँ धर्म सच हो, कुनबाट चाहिँ सुरुवात भएको, सृष्टि भएको, सबसे अगाडि को थिए, कसले यो सृष्टि गरेको, र त्यो सबसे अगाडि हुने मान्छेले यो सुरुवात गर्यो भने त्यसलाई पाउने कि त्यसलाई चाहिँ कसले बनायो, त्यो चाहिँ को हो, कसरी भयो, हाउ भनेर त्यहाँसम्म नजाउँ, त्यहाँ त्यो चाहिँ नसोच, त्यो चाहिँ इम्पोसिबल, त्यो चाहिँ पागल हुने सँग त्यहाँ गयो भने चाहिँ पागल हुन्छ। जहाँ छ जे छ अहिले जे चलिरहेको छ त्यहीमा रमाइलो गरौँ, आफ्नो धर्म मानौँ, इनफ। यो एन्सर कसैले पनि दिन पनि सक्दैन, म नि दिन सक्दिनँ। उफ, संसारको सबैभन्दा अगाडि को थियो, कुन धर्मको मान्छे थियो? ल जेसस अनुसार म हिन्दू अनुसारले ब्रह्मा हुनुहुन्थ्यो, ब्रह्माले सब सृष्टि गर्नुभएको। ब्रह्माले चाहिँ कसले पायो, ब्रह्मा चाहिँ कसरी कहाँबाट आउनुभयो, आकाशबाट आउनु, आकाश चाहिँ कहाँबाट आयो, आकाश कहाँबाट आयो, धरती, धरती कहाँबाट, आकाश कहाँबाट आयो, ब्रह्मा चाहिँ कहाँबाट आउनुभयो, ब्रह्मा किन आउनुभयो, ब्रह्मा चाहिँ कहाँबाट आउनुभयो, आकाशबाट आउनुभयो, आकाश चाहिँ कहाँबाट आयो, माथिबाट आयो, माथि चाहिँ कहाँबाट आयो, किन आयो? पागल भयो म, साइको भयो, के हो यसको आन्सर? ओ के भयो, के भयो, के भयो? ठेट यो त साइको, यो त बेहोस भयो यार, यो त केही बुझ्नै मन रहन्छ यसलाई त, सब बुझ्नु पर्यो नि त। म नि साइको जस्तो भइसक्यो, यस्तो सोच्दा कसरी भयो भनेर होइन, यो कसरी चाहिँ संसार आयो, यो आकाश आयो, के आयो फर्स्टमा, कसरी यो मान्छे बने। र म बन्न त बने, यो बोली नाक कसले बनायो, आमाले जन्माएर आयो भन्छन्, तर त्योभन्दा अगाडि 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 सबसे अगाडि चाहिँ कसरी भयो निर्माण, कसरी चाहिँ सृष्टि भयो, कसरी चाहिँ उत्पन्न भयो भनेर कसलाई थाहा छ एन्सर? तँलाई थाहा छैन त ढलिहालिस्। तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ? थाहा छैन। तपाईँलाई पनि थाहा छैन। तपाईँहरू कसैले थाहा छ भने कमेन्ट गर्नुहोस्। यो अहिले हाम्रो जति पनि कुरा भयो नि हामी दुईजना बिच, त्यो सब कुरा बाहेकको कुरा गर्नुहोस्, फेरि यही जोडेर यही हामीले कुरा गरेको होइन, हाम्रो डिबेट परेको, हाम्रो चाहिँ होइन एकअर्कासँगको कुराकानी जोडेर यो धर्मबाट आयो, यो धर्म यस्तो भयो, यो धर्म यस्तो भयो, यो साइको यस्तो कुरा नो नेभर, यस्तो कुरा केही पनि नगर्नुहोस्। यो सबै हामीले यो भिडियो हेर्नु भएको छ भने यो सब कुरा हामीले गरिसकेका छौँ। अब तपाईँ भन्नुहोस्, तपाईँलाई थाहा छ यो संसार कसरी सृष्टि भयो, यो संसार कसरी उत्पन्न भयो, कसले फर्स्टमा उत्पन्न गर्यो? तपाईँलाई थाहा छ यो संसार कसरी उत्पन्न भयो, फर्स्टमा के थियो, कसरी आयो, आकाश कहाँबाट आयो, कुन भगवान्ले कसरी उत्पन्न गरे, किन गरे, के को लागि गरे, कसरी गरे, how? Question mark छ सब तपाईँहरूको लागि, सबै नेपाली यो संसारका मान्छेहरू सबैको लागि, को कोले भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूको लागि प्रश्न हो यो। यो हामीले कुराकानी गरेको बिचको एन्सर आउनु भएन, यो हामीले कुराकानी गरिसकेको पछिको अर्कै टाइपको एक्स्ट्रा एन्सर चाहियो मलाई। हाउ, कसरी भयो? I am not psycho, but psycho हुने प्रश्न हो, तर यसको एन्सर अझै क्वेसन मान्छेहरूले यस्तो क्वेसन गर्न सक्नुपर्छ क्या अझै पनि। र म के गर्दैछु, म को हो, म को, म मान्छे हो, मान्छे मान्छे, म मान्छे, तर कसरी भएँ म, को हो? मेरो यो नाक छ, यो आँखा कसरी बन्यो, यो मुख कसरी बन्यो, म को हो, म अहिले कसरी बोल्छु? ल मेरो बोली आयो, म किन बोल्दैछु, म को हो? ओइ ओइ केटो, को हो म, किन हो म, के हो यो, यो के हो? साइको भइसक्यो म पागल हो, म के हो? को हो म? म को? साँच्चीकै मैले मलाई सोधिरहेको छु कि म को? ओइ म त को होस्? को होस् त? म को? किन जन्म्या म? के को म किन जन्म्या? म जन्मिँदा जन्म्या, के को लागि जन्मे? म भात खान जन्मे, म सक्सेस भएर मर्न जन्मे, मरेपछि के हुन्छ? स्वर्ग जान्छ कि नर्क जान्छ भन्छन् कि दुइटै जाँदी गइन कि एउटामा स्वर्ग मात्रै जान्छ कि नर्क मात्रै जान्छ कि पाप धर्म यो रिलिजन के हो, यो गड भगवान के हो, यो के मान्ने मैले, के हो, को हो म? म त पागल हो, पागल। तपाईँले यो प्रश्न, म को हो र तपाईँ को हो र यो संसारको सृष्टि कसरी भयो, एन्सर मी। यसले त दिन सकेन, तपाईँ दिन सक्नुहुन्छ कि?